हेलो दिदी, दर्शन।
दर्शन नानी, के छ हालखबर?
एकदमै ठिक छ। हजुर सन्चै हुनुहुन्छ?
अँ ठिक छ। यहाँ त तिज पनि आयो, गरगहना बनाउने सतारो चलिरहेछ।
हो, गहना बनाइसक्नुभयो हजुरहरूले?
अँ बनाएँ मैले त, पोहोर साल लकडाउन थिएन र काठमाडौँ गएर बनायो।
हजुर।
अहिले त यहीँ बनाइयो, ठ्याक्कै 5 लाख खर्च आयो भन्या।
आम्मा, 5 लाखको बनाउनु भयो?
अनि तेरो भिनाजु यहाँ रिसाएर उधुम छ। अनि तिमीहरूले गहना बनाउने होइन?
खै दिदी, आफ्नो त के गर्नु, घर सल्लाह गर्नुपर्छ।
घर सल्लाह गर्नुपर्छ रे। ज्वाइँलाई भन्दै त्यहाँ फेरि इज्जत फाल्ने काम गर्नुहोला। ठुलाबाका छोरीहरू राम्रा साडी लाएर आउलान्, गरगहना लाएर आउलान्, हामीले पनि त देखाउनु पर्यो नि।
हस् दिदी, म बुढासँग सल्लाह गर्छु।
ल छिटो गर्नु है फेरि।
ल हुन्छ दिदी, फोन राखेँ है।
कसको फोन?
दिदीको फोन।
ए के भन्छन् त दिदीले?
के भन्नु नि, त्यसको लागि दिदीहरूले गरगहना सबै बनाइसक्नु भयो अरे, कपडाहरू किनिसक्नु भयो अरे।
दिदीहरूले बनाएको भए राम्रै त भएछ, एउटा साडी मागेर लगाउने त।
मेरो इज्जत छैन है अरूको मागेर लगाउनलाई। मलाई त जसरी पनि चाहिन्छ साडी।
अब यो लकडाउनको बेला कहाँबाट ल्याउने साडी?
साडी मात्रै हो र गरगहना पनि चाहिन्छ मलाई।
अब यो लकडाउनको बेलामा कहाँबाट साडी सुन ल्याउने हो मैले? घर भाडा त तिर्न सकिया छैन।
जहाँबाट पनि चाहिन्छ मलाई, साथीभाइबाट सरसाबाट गरेर पनि चाहिन्छ मलाई। जसरी पनि यसपालि त गरगहना साडी चाहिन्छ मलाई, नयाँ साडी।
साथीभाइसँग सापट्टि माग्नलाई साथीभाइहरूको अफिस चल्न परेन? देखिरहेछौ त मेरो अफिस पनि बन्दै छ। अनि मेरो बन्द भयो साथीभाइको अफिस कसरी चल्छ?
घरको बाउको सम्पत्ति ब्याङ्कमा राखेर पनि निकालिदिनुपर्छ मलाई।
सम्पत्ति बाउको सम्पत्ति बेचेर, अनि तैँले बेचेको नि त हुन्छ के अरे सम्पत्ति? त पनि बाउकै छोरी होस्। कतिसम्म मचाउन जानेका तेरा दिदीहरूले? तेरो दिदी भेनाले किनिदिए हुन्न तँलाई सुन? मान्छे घाँटी हेरेर हार निल्नुपर्छ। अवस्था यस्तो छ, कोठा भाडा तिर्न सकेका छैन यहाँ, 4-4 महिना भइसक्यो, लकडाउन छ, कोरोना छ, तँलाई चाहिँ सुन चाहियो होइन? यही बेलामा चाहियो तँलाई सुन, अरू चाडबाड आउँदैन। हेर, जे छ त्यसमा खुसी हुन जान्नुपर्छ। हिजो लभ गर्दा त यिनी सुनका कुरा ल्याइनस् त,
किन ल्याऊ त मलाई?
तँलाई गुडिया बनेर सजाउनलाई ल्याएको।
गुडिया बनाउनलाई त गरगहना चाहिएर सजाउनु पर्यो नि।
अनि भनिरहेको छु त मैले, कहाँबाट ल्याएको गरगहना? यही कारणले हो हजार श्रीमानहरू दिनदिनै बिग्रेका छन्, रक्सी खाएका छन्।
अँ होला, यही कारणले।
ठुक्क कुरो कानी बुझ्नु छैन, गोवालाई बिहा गरेपछि यस्तै हुँदो रहेछ। खाना के छ यहाँ? पानी चाहिँ खाना बनाउनु चाहिँ पर्दैन। के भयो यसलाई? के भयो सानो? खाना नबनाएर चाहिँ किन रोएर बसे? त्यो भत्तीवालीले सुन लगाएको देखेर नि मलाई आज रिस उठेर आएको छ। मेरी स्वास्नी के कम, म बनाएर देखाइदिन्छु सुन। यो मेरो इज्जतको सवाल छ। सुन मात्रै हो र तिम्रो लागि म हिरा बनाइदिन्छु भोलि, हिरा। अनि तिम्रा दिदी भेना कहाँ गएर पहेँलै हुनु।
अब त उठेर खाना बनाऊ पियारी। ठिकै छ। मैले एकजना साथीसँग तिम्रो लागि सुनको बारेमा धेरै बेर सोचेँ मैले बत्तीमा गएर। अब हो वर्ष दिनको तिज हो, जाबो सुन भन्ने कुरा बुढीलाई बनाएपछि बुढीलाई खुसी राख्नुपर्छ भन्ने बुझेँ। अब सुनकै लागि स्वास्नी टाढा हुन्छ भने जाबो त्यो 1-1.5 लाखको सुन दिएर श्रीमती खुसी हुन्छ भने भनेर एकजना साथीसँग मैले पैसाको बारेमा कुरा गरेको थिएँ। अब बुढीलाई लगाउन मन छैन भने पैसा क्यान्सल गर्छु म। फोन चाहिँ कता आइरहेछ।
साँच्चै बुढा मलाई सुन बनाइदिनुहुन्छ?
धरो धर्म बनाइदिन्छु। यो थापा काजीको इज्जतको सवाल छ यहाँनिर। बरु बुढी जाऊ खाना बनाइदिउ बा, भोलि बिहान सुन किन्न जानुपर्छ तिमीमा। जाऊ जाऊ खाना बनाऊ बा, खाना बनाऊ, कटक्क पेट खाना।
साँच्चै त भन्नुभएको है?
अब मैले ढाँट्छु होला त, ढाँट्दिनँ के अरे म, साँच्चीकै भन्नु। रुन्टे मोरी गएर खाना बने त खुसी भइहाल्थेँ सुन भन्न बित्तिकै। बुढीलाई सुन, तँलाई सुन, मैले मरियो बनाइदिन्छु सुन चाहिँ बनाइदिन्छु म मेरी बुढीलाई। त्यो भत्तीवालीले सुन लगाएर रिङ्ने भत्तीमा अलि धेरै पो भरोसा गरौँ।
नानी के छ हालखबर?
ठिकै छ दिदी, हजुरको के छ?
ठिक छ। अनि सरसल्लाह गर्यौ?
अँ सरसल्लाह भइसक्यो दिदी।
ए राम्रो भयो। अनि के भन्नुभयो त ज्वाइँले?
के भन्नु नि, सुन मात्रै हो र दिदी, मलाई त हिरा पनि किनिदिने भन्नुभएको छ। अनि हिरालाई कति पर्छ नि दिदी?
के कुरा गर्छ यसले?
साँच्चै हो भनेको दिदी,
हिरालाई कम महँगो पर्छ, कहाँबाट ल्याउँछन् त्यत्रो पैसा?
मेरै अगाडि साथीलाई फोन गर्नुभएको छ कि भोलि पैसा दिने कुरा भएको छ।
ज्वाइँ साहबले त हिरै किनिदिन पो लाग्नु भएछ त।
हो नि दिदी, यसपालि तिजमा त मजाले नाच्नुपर्छ है दिदी।
चमत्कारै गर्यो त तिम्रो दुईजनाले त।
अनि सुन्नु न दिदी, त्यो भुन्टी छ नि, यसपालि तिजमा आउने हो कि नाइ रे?
आउँछे, किन नआउनु नि?
पोहोर साल त्यसले सुन लगाएर देखाएकी थिए, यसपालि हिरा देखाइदिनुपर्छ त्यसलाई, हिरा लगाएर।
ए देखा देखा, हामी त गरिब मान्छे, के देखाउनु।
सुन्नुहोस् न बुढा, हिरा ल्याउने बारेमा मैले कुरा गरिसकेँ दिदीसँग, अझ दिदीहरू मक्ख पर्नु भएको छ। भन्नु न बुढा, कतिखेर जाने भन्नुहोस् न, मैले त खाना बनाइसकेँ।
हिरा
अँ के बुढा, हिरा कस्तो हुन्छ?
हिरा ठ्याक्कै फलाम जस्तो हुन्छ, गाह्रो हुन्छ तँलाई लगाउन। त्यो हिरा चाहिँ तैँले नलगा। अनि खाएको कुरा पनि विश्वास गर्ने, खाएको बेलामा के बोल्यो के बोल्यो। हिरा भाडा तिर्ने पैसा छैन, कहाँबाट जोगाड गरौँ भन्ने छ। हिरा चाहियो तँलाई। बिना स्वदेशी
बस्दिनँ अब त भन्नुहुन्थ्यो बाबाले त, मायाले पुग्दैन भनेर, मायाले खाना लाउन केही हुँदैन भनेर। हो रहेछ, म बेला बाबाको कुरा सुनेन। अब एकछिन पनि बस्दिनँ यो घरमा, गइहाल्छु। भयो,
बोकेर अलिकति
एकछिन पनि बस्नु छैन यहाँ मेरो यो घरमा।
कता कहाँ जान लाग्यो झोला बोकेर?
बस्नु छैन मलाई, मैले भनेको केही कुरा पनि हुँदैन।
अनि मैले भनिसकेँ त समय यस्तो छ, लकडाउन छ, अफिस जान पाएको छैन, कुरा बुझ्नु पर्दैन त्यति कुरा।
म के गरेर बस्नु? गहना पनि नकिनिदिने रे, साडी पनि नकिनिदिने, अनि म के गरेर बस्छु? बस्नु छैन, यस्तो बेइज्जत छैन।
तँलाई बेइज्जत भएको महसुस हुन्छ भने जा, एक्लै बस्न सक्छु त बिना पनि।
जान्छु म, जान्छु, बस्नु छैन तिमीसँग, लिन नआउने फेरि।
जा। हेलो दिदी,
हजुर ज्वाइँ साहब भन्नुहोस् त।
तपाईँको बहिनीलाई फोन दिनुहोस् त।
एकछिन अहिले बाहिर गएको छु, आएपछि फोन लगाइदिन्छु, राख्नुहोस् अहिले।
ए ल हस्।
हेर्नुहोस् ज्वाइँ साहब, घरिघरि फोन नगर्नुहोस्, बहिनी कुरा गर्न मान्दैन तपाईँसँग।
दिदी, हेलो प्लिज दिदी, एकपटक तपाईँको बहिनीको कुरा सुनेपछि म जे पनि मान्न तयार छु, एकपटक प्लिज दिदी।
ल कुरा गर तेरो बुढीसँग।
हेलो हेलो रूपा,
प्लिज बिर्सिदियो अब मलाई, म तिमीसँग जिन्दगी बिताउन सक्दिनँ।
यति
र अर्को कुरा, मलाई फोन गरेर डिस्टर्ब गर्ने काम नगर।
सानो कुरामा तिमीले
तिम्रो लागि सानो कुरा होला, तर मेरो लागि ठुलो कुरा हो, बुझ्यौ?
सुन,
सुन, हिजो जे जस्तो भयो सबै बिर्सिदेऊ, अब म तिमीसँग बस्न सक्दिनँ।
यति सानो कुरामा तिमीले जिन्दगीको यति ठुलो निर्णय नलेऊ रूपा।
छुट्टिन चाहन्छु म तिमीसँग, यो मेरो अन्तिम निर्णय हो।
यदि तिमीलाई सुनै चाहिएको हो भने म जहाँबाट भए पनि तिमीलाई सुन ल्याएर दिन्छु।
चाहिँदैन मलाई तिम्रो सुन,
मैले तिमीलाई माया गरेर लिएको हुँ।
तर म अब तिमीलाई घृणा गर्छु, सुनेनौ? I hate you.
रिसको आवेगमा मैले तिमीलाई के के भने, के के भने त्यो सबै बिर्स्यौ रूपा। म तिमीलाई भोलि नै लिन आउँछु। तिमीलाई सुन जे भन्छौ म त्यो गर्न तयार छु। प्लिज छोडेर जाने कुरा नगर। म तिमी बिना बाँच्न सक्दिनँ।
तर म तिमी बिना बाँच्न सक्छु। अब मलाई डिभोर्स चाहिन्छ, डिभोर्स। तिम्रो सम्पत्तिको नाउँमा के नै छ र? मलाई तिम्रो सम्पत्ति केही चाहिँदैन, मलाई डिभोर्स चाहियो, डिभोर्स।
ठिक छ, यदि तिमी मबाट टाढा भएर खुसी हुन्छौ भने तिम्रो खुसीको लागि मैले बामा त छोडिदिएँ, घर छोडिदिएँ, दाइ भाइ छोडिदिएँ। ठिक छ, म तिमीलाई पनि छोडिदिन्छु।
कागजपत्र तयार पारेर वकिल आउँदैछ, डिभोर्स पेपरमा साइन गरिदिनु।
जे छ त्यसैमा रमाउन सिकौँ। आफ्नाले के खाए के लाए भन्दा पनि आफूले पाइरहेको खुसीसँग रमाउन सिक्नु नै महानता हो। धन सम्पत्ति गरगहना यी सबै एकैछिन पाउने खुसीका लागि बनेका वस्तुहरू हुन् भने चोखो माया अनि भइरहेको खुसी जीवन जिउने एउटा ठूलो आधार हो। त्यसैले सुनकै लागि सम्बन्ध नबिगारौँ। धन दौलत एउटा लत हो, प्राप्ति होइन। नेपाली चेलीहरूको महान पर्व हरितालिका तीज 2077 को अवसरमा हामी भन्छौँ, घाँटी हेरी हाड निलौँ, तीजलाई भव्य बनाऊ। हरितालिका तीज 2077 सालको सम्पूर्णमा यही छ शुभकामना।